नेपाली राजनीतिको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक दल नेपाली काँग्रेस अहिले एउटा ऐतिहासिक मोडमा प्रवेश गरेको छ। दशकौंदेखि कायम रहेको संस्थापन पक्षको विरासतलाई चुनौती दिँदै गगन थापा र विश्वप्रकाश शर्माको विद्रोहले पार्टीभित्र मात्र नभई समग्र राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। पार्टीको परम्परागत संरचना र शेरबहादुर देउवा समूह बीचको लामो समयदेखि चल्दै आएको नीतिगत र वैचारिक द्वन्द्वमा गगन विश्वप्रकाशको जित भएको छ। गत पुस 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा 54% भन्दा बढी प्रतिनिधिहरूको समर्थनसहित गगन विश्वप्रकाशले विशेष महाधिवेशन थाल्दा पार्टीलाई औपचारिक रूपमा दुई धारमा विभाजन गरिदियो। संस्थापन पक्षले रोक्दा रोक्दै गगन दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्विरोध निर्वाचित भए। त्यसले काँग्रेसमा असली को भन्ने लडाईँ कानुनी रूपमै सुरु भयो। यो विवाद निर्वाचन आयोगसम्म पुग्यो। अन्तत आयोगले गगन थापा नेतृत्वको काँग्रेसलाई आधिकारिक मान्यता दिएको छ। यो उदय केवल दुई नेताको व्यक्तिगत सफलता होइन, यो नेपाली काँग्रेसको शक्ति संरचना र नेपाली राजनीतिमा बदलिँदो जनमतको स्पष्ट संकेत हो। गगन थापा स्वास्थ्य सुधार, सुशासन र राज्यको भूमिका स्पष्ट पार्ने भविष्यका कारण युवा पुस्तामाझ लोकप्रिय छन्। अर्कोतर्फ विश्वप्रकाश शर्मा पार्टीको आधिकारिक धारणा प्रस्तुत गर्ने मात्र नभई आलोचनात्मक प्रश्न उठाउन पनि नहिचकिचाउने नेताको रूपमा स्थापित छन्। यो उदय त्यस्तो समयमा आएको छ जब पुराना नेताहरूप्रति जनआस्था कमजोर बन्दै गएको छ। भ्रष्टाचार, गुटबन्दी र सत्ता केन्द्रित राजनीतिले जनता आक्रोशित छन्। जनताले नयाँ सोच र स्पष्ट दृष्टिकोण खोजिरहेका छन्। यही खाली स्थान गगन विश्वप्रकाशले भरिरहेका छन्। जेनजी र युवा मतदाताहरूले यसलाई उत्साहका साथ समर्थन गर्न थालेका छन्। भ्रष्टाचार र कुशासन विरुद्ध सडकमा उठेका आवाजलाई पार्टीको मूल एजेन्डा बनाउने उनीहरूको प्रतिबद्धताले आम नागरिकमा नयाँ आशा र उत्साह जगाएको छ। तर यो उदय सजिलो छैन। पार्टीभित्रको शक्ति सङ्घर्ष, पुराना संरचनाप्रति प्रतिरोध र आगामी निर्वाचनको दबाव उनीहरूका लागि चुनौतीपूर्ण छ। यो उदय काँग्रेसलाई आधुनिक र गतिशील बनाउँछ कि विभाजनको चोटले कमजोर बनाउँछ भन्ने प्रश्न भने कायमै छ। गगन विश्वप्रकाशको नेतृत्वले नेपाली काँग्रेसलाई पुनर्जीवित गर्ने अवसर दिएको छ, तर त्यो अवसर केवल सम्भावनामा सीमित रहन्छ कि यथार्थमा रूपान्तरण हुन्छ, यसको निर्णय उनीहरूको राजनीतिक साहस, एकता र जनअपेक्षाप्रतिको प्रतिबद्धताले गर्नेछ।